जय मसीह, जय मसीह।
जय मसीह। जय मसीह।
हामीहरू आज लुका 14 अध्यायको 25 देखि 35 पदबाट हामी परमेश्वरको वचनलाई हेर्नेछौँ र आजको वचनको शीर्षक छ ख्रीष्टका चेलाहरूले तिर्नुपर्ने मूल्य। ख्रीष्टका चेलाहरूले तिर्नुपर्ने मूल्य अथवा मोल है। हामीहरू ख्रीष्टको चेलाहरू भइसके पछाडि, हामीहरू क्रिस्चियन भइसके पछाडि, हामीहरू इसाई भइसके पछाडि, हामीहरू विश्वासी भइसके पछाडि हामीले के कस्ता मोलहरू तिर्नुपर्छ, के कस्ता सेक्रिफाइसहरू गर्नुपर्छ, के कस्ता बलिदानहरू गर्नुपर्छ, what we have to do as a being Christian है। इसाई भइसकेपछि हामीले के गर्नुपर्छ भन्ने विषयमा हामी आजको परमेश्वरको वचनलाई हामीहरू हेर्नेछौँ र यहाँबाट सिक्नेछौँ है। हामीले लुकाको पुस्तकलाई खण्ड खण्ड अनुसार, पद पद अनुसार हामीहरू गर्दै गर्दा आउँदा गर्दै गर्दै जाँदाखेरि आज हामी लुका 14 अध्यायको 25 देखि 35 पदसम्म हामी आएका छौँ र म यसलाई वाचन गर्न चाहन्छु। यहाँ लेखेको छ, मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना आमा बाबु, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउन इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्धाउन सकेन। त्यसपछि कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। नुन असल हो, तर नुन अनिलो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खादको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। प्रभु येशू, हामी तपाईँलाई यस बिहानी धन्यको भन्दछौँ। लकडाउनको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दाखेरि आज हामीहरू आफआफ्नो घरमा, आफआफ्नो मण्डलीमा एकदमै परिवारहरू मात्रै भएर हामीहरू सङ्गति गरिरहेका छौँ। अनि अनलाइनद्वारा, युट्युबद्वारा, फेसबुकद्वारा, जुमद्वारा, वाट्सएपद्वारा हामीहरू सङ्गति गरिरहेका छौँ। प्रभु, हामीले जुन जुन अवस्थामा सङ्गति गरिरहेका छौँ त्यही अवस्थामा तपाईँले हामीलाई आशिष दिनुभएको होस्। र म प्रार्थना गर्छु आज ख्रीष्टको चेलाहरूले तिर्नुपर्ने मूल्यको बारेमा आज हामी वचन सुन्दैछौँ, हेर्दैछौँ, यसबाट तपाईँ हामीलाई सिकाउनु भएको होस्। र यो युट्युबमा आएर जतिले वचन सुन्नेछन्, हेर्नेछन्, उनीहरूलाई पनि तपाईँले आशिष दिनुभएको होस्। प्रार्थना बिन्ती येशूको नाउँमा, आमेन। यहाँनिर के छ भने फर्स्टमा चाहिँ एउटा भिड छ। एकदमै भिड भनेको लट अफ पिपुल, धेरै मानिसहरू भिड भनेको त्यो भिडले चाहिँ येशूलाई पछ्याइरहेको हुन्छ र येशूले थाहा पाउनुहुन्छ। अनि भिडलाई भन्नुहुन्छ, येशूलाई के भन्नुहुन्छ भने, यदि कोही म कहाँ आउँछ र आफ्ना बाबुआमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन है। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन नि त्यो मेरो चेला हुन सक्दैन भनेर येशू ख्रीष्टले फर्केर ती भिडहरूलाई भन्नुहुन्छ है। तपाईँ र म आजभोलि भिड मन पराउँछौँ, हामीलाई भिड मनपर्छ है। मलाई धेरै मान्छेले लाइक गरिदियोस्, मलाई मेरो च्यानल धेरै मान्छेले सब्सक्राइब गरिदियोस्, मेरो च्यानलमा धेरै भ्यू आओस् है, मेरो मण्डलीमा धेरै भिडहरू जम्मा होस्, धेरै मानिसहरू जम्मा होस् भनेर हामी भिडलाई मन पराउँछौँ। भिडले मलाई पछ्याओस्, भिडले मलाई वाह वाह गरोस् भनेर हामीहरू फेसबुकतिर अनि सामाजिक सञ्जालतिर पनि छोटो छोटो क्लिपहरू है, मान्छेलाई मनपर्ने है, मान्छेलाई गुलियो लाग्ने, मान्छेलाई मिठो लाग्ने, मान्छेलाई वाह भन्ने खालको हामी 2-3 मिनटको क्लिपहरू बनाएर हाल्छौँ चर्चा पाउनको लागि। तर येशू ख्रीष्ट त्यसको ठिक उल्टा हुनुहुन्थ्यो।
है, भिडले धेरै हजारौँ मानिसले उहाँलाई पछ्याइरहेको थियो। अनि उहाँले तिनीहरूलाई फर्केर हुन्छ, तिमीहरू म पछि आउनु खोजेको हो, तिमीहरू मेरो चेला बन्नु खोजेको, तिमीहरू क्रिस्चियन बन्नु खोजेको, तिमीहरू विश्वासी बन्नु खोजेको, सुन, तिमीहरू क्रिस्चियन बन्नलाई, तिमीहरू विश्वासी बन्नलाई, तिमीहरू चेला बन्नलाई के गर्नुपर्छ भन्दाखेरि आफ्नो आमा बाबु, छोराछोरी, दिदीबहिनी, भाइ बहिनी सबलाई छोडिदिनुपर्छ, त्याग्नुपर्छ। तिमीहरू साँच्चै मेरो पछि आउने चाहिँ मेरो क्रुस बोक्नुपर्छ भनेर उहाँले भनिदिनुहुन्छ। एकदमै के भन्छ कडासँगले भन्नुहुन्छ। अनि अर्को चाहिँ उहाँले के चाहिँ क्यालकुलेट the price भन्छ है, के अरे के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो पहिले नै हिसाब किताब गर्ने। धरहराको उदाहरण दिएको छ, लडाइँको उदाहरण दिएको छ। कोही मान्छेले धरहरा बनाउन लाग्यो भने त्यो बनाइसक्दा कति पैसा लाग्छ त्यसको पहिला हिसाब गर्ने, अनि त्यो पहिला हिसाब गरिसकेपछि मात्र धरहरा बनाउन सुरु गर्ने। यदि उहाँले धरहरा बनाउन हामीले थाल्यौँ र हामीले बनाउन सकेनौँ भने चाहिँ मानिसहरूले हामीलाई गिल्ला गर्छन्। अर्को लडाइँको कुरा गरेको छ, मसँग 10,000 सेना छ अनि अर्को राजासँग चाहिँ 20,000 सेना छ। अब हामीले हिसाब किताब गर्नु पर्यो, मेरो 10,000 सेनाले त्यो 20,000 सेनालाई हराउन सक्छ कि सक्दैन, यसो विचार गर्ने। अनि पहिला नै हामी हार्छौँ, पहिला नै हामी लडाइँ हार्छौँ भने के गर्ने, मिलाप गर्ने, ल है भनेर हामी मिलाप गर्ने भनेर चाहिँ त्यहाँ प्रभु येशू ख्रीष्टले उदाहरण दिनुभएको छ। 31-33 पदमा, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुनै सक्दैन है। कस्तो not very nice, एकदमै एकदमै हार्स वर्ड्स, एकदमै कडा खालको शब्द प्रयोग गरेको छ। यहाँ के भनेको छ भने यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुनै सक्दैन भनेर येशू प्रभुले भनेको छ। तपाईँ र म क्रिस्चियन भइसकेपछि हामीले सबै थोक त्याग्न सक्नुपर्छ। तपाईँ र म क्रिस्चियन भए पछाडि हामीले सबै थोक त्याग्न सक्नुपर्छ। हामीले ती सबै थोक त्याग्न सक्नुपर्छ जुन थोकहरूले हामीलाई परमेश्वर कहाँ जानलाई, परमेश्वरको सङ्गति गर्नलाई, बाइबल अध्ययन गर्नलाई रोक्दछ। कति टाउको होला नहोला न त्यसो टाउको। सबै थोक त्याग्नुपर्छ है। अहिले एउटा विवाद चलिरहेको छ, क्रिस्चियन भएर पनि तीजको गीत गाउने भनेर एउटा चर्चा चलिरहेको छ है, सामाजिक सञ्जालमा मैले देखेको। क्रिस्चियन भएर पनि तीजको गीत गाउने भन्ने एउटा प्रश्न आएको छ। अनि कति मान्छेले भन्छ भने हामीले हाम्रो कामलाई धर्मसँग जोड्नु हुँदैन है, त्यो गीत गाउने त उसको काम हो, उसको पेसा हो, त्यो उसको जब हो, त्यो जब चाहिँ गर्नुपर्छ अनि धर्म आफ्नो ठाउँमा छ भन्छ। जसले सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। यदि तपाईँ ख्रीष्टको चेला भएर त्यो तीजको गीत गाउँदिनँ भन्न सक्नुहुन्न भने तपाईँ उहाँको चेला होइन। काम चाहिँ कामै हो, काम छ भन्दैमा त्यो तीजकै गीत मात्रै काम छ त अरू काम छ नि, बुढो सडकमा झाडु बढार्ने, झ्यामी काम गर्ने, सिमेन्ट बोक्ने, इँटा बोक्ने, अरू अरू गीत गाउनु छ भने किन तीजकै गीत गाउनु पर्यो त? त्यस कारणले गर्दा काम भयो भन्दैमा सबै काम चाहिँ गर्न मिल्दैन। एज अ क्रिस्चियन हामीले सबै काम गर्न मिल्दैन है। म चाहिँ क्रिस्चियन भएँ, मैले काम खोज्दै खोज्दै गएँ भने मैले पूजा गर्ने काम, मैले मन्दिरमा पूजा गर्ने काम पाएँ भने, मैले महिनाको 40,000 पाएँ, मेरो काम चाहिँ के हो, मन्दिरमा गएर पूजा गर्ने भने मैले त्यो काम गर्नु हुँदैन, किनभने मलाई त्यो मेरो विश्वासले त्यो गर्न दिँदैन। त्यस कारणले गर्दा सबै थोक त्याग्दैन भने त्यो मेरो चेला हुन सक्दैन भनेर बाइबलले भन्दछ। तपाईँहरूमा क्रिस्चियन भएको धेरै वर्ष भयो, प्रभुलाई पाएको धेरै वर्ष भयो, एकचोटि टिका लगाइदिउँ न त के हुन्छ? यो पालि चाहिँ म दसैँ मनाउँछु, यो पालि चाहिँ म तिहार मनाउँछु, यो पालि एकचोटि भैली खेल्छु, यो पालि एकचोटि देउसी खेल्छु। अनि यो देउसी नखेलौँ भनेको हाम्रो समाजले मिलेर खेलौँ भन्यो, अनि देउसी खेलेर चाहिँ समाजको लागि भाँडा किन्ने, समाजको लागि कराई किन्ने, समाजको लागि त्यो बस्ने चौतारा बनाउने, त्यो समाजको त्यो वृद्धाश्रमलाई पैसा दिने, राम्रै हो नि, म गएर पछाडि मात्रै बस्छु एकताललाई भन्छ भने, यदि तिमीमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुनै सक्दैन भनेर बाइबलले भन्दछ। पिटर भन्ने एउटा मान्छे छ, त्यो पिटरले येशू ख्रीष्टलाई 3 चोटि धोका दिन्छ। पिटर चाहिँ तपाईँ र म जस्तै त्यो नेपाली मान्छे जस्तै, उसले के भन्छ, म येशू ख्रीष्ट तपाईँ जहाँ जानुहुन्छ, तपाईँ जे गर्नुहुन्छ, I will not leave you, म तपाईँलाई कहिले छोड्दिनँ, म तपाईँलाई कहिले त्याग्दिनँ भनेर पिटरले भनेको छ येशू ख्रीष्टलाई। येशू ख्रीष्टले भन्छ, हेर पिटर, तिमी धेरै ठुलो कुरा नगर, तिमीले नै मलाई पहिला धोका दिन्छौ, तिमीले सबै थोक त्यागेकै छैन, तिमीले सबै थोक नत्यागेको कारणले गर्दा तिमीले मलाई धोका दिन्छौ है भनेर पत्रुस येशू ख्रीष्टले पिटरलाई भन्छ। पिटरले भन्छ, होइन कहाँ हुन्छ, म धोका दिँदै दिँदिनँ नि, तपाईँलाई त म ज्यान दिन्छु है, मैले तपाईँको लागि सबै थोक त्यागेर आएको छु, म तपाईँको लागि ज्यान दिन्छु भन्छ पिटरले। अनि येशू ख्रीष्टले भन्छ, हेर पिटर, तिमी धेरै कुरा नगर, पत्रुस तिमी धेरै कुरा, तिमी जे भन्दैछौ, तिमी के भन्दै, what you are saying, you don't know what you are saying, के तिमी जे भन्दै तिमी बुझ्दै तिमी नबोल भन्छ। पत्रुसले भन्छ, होइन येशू प्रभु, I will not leave you. अनि येशू ख्रीष्टले यसो फर्केर हेर्छ, साह्रै भन्छ, हेर पत्रुस, तैँले मलाई आज तिनचोटि धोका दिन्छस् अनि मात्रै भाले बाँच्छ, अथवा तैँले मलाई आज तिनचोटि धोका दिएपछि मात्रै उज्यालो हुन्छ, न त उज्यालो हुँदैन भनिदिन्छ येशू प्रभुले। त्यसपछि पत्रुसले येशू ख्रीष्टलाई तिनचोटि धोका दिन्छ। फर्स्टमा लुका 22 अध्यायको 56 पदमा, लुका 22 अध्यायको 56 मा पढ्छु है त। एउटी नोकर्नीले आगोको उज्यालोमा तिनलाई भनेको पत्रुसलाई बसिरहेको देखेर निहालेर हेरी र भनी, यी मानिस पनि तिनीसँगै थिए, यो मान्छे पनि येशूसँगै थियो, यो पनि येशूको चेला हो, यो पनि क्रिस्चियन हो, यो विश्वासी हो भन्छ। तर पत्रुसले यसो भनेर इन्कार गर्छ, गरे, ए नारी, म उहाँलाई चिन्दिनँ। के भन्छ अरे? ए नारी, म उहाँलाई चिन्दिनँ, येशू ख्रीष्टलाई चिन्दिनँ भनिदिन्छ उसले। जुन येशू ख्रीष्टसँग ऊ 3.5 वर्ष हिँडिसकेको हुन्छ, जुन येशू ख्रीष्टलाई उसलाई भर्खरै भनेको हुन्छ, म तपाईँलाई त्याग्दिनँ, इन्कार गर्दिनँ, I will not betray you भनिरहेको हुन्छ, त्यसलाई भन्छ म चिन्दिनँ भनिदिन्छ। येशू प्रभुले भन्नुभएछ, जसले सबै थोक त्याग्दैन, जसले आफ्नो क्रुस बोक्दैन, त्यो मेरो चेला हुन सक्दैन भनेको छ। अनि यहाँ चाहिँ पत्रुसले क्रुस बोकेको छैन, पत्रुसले सबै थोक त्यागेको छैन, ऊ डराएको छ, ऊ क्रुस बोक्नदेखि डराएको छ, ऊ लाज लागेको छ, उसलाई मर्छु भन्ने, मार्छ भन्ने उसलाई पछि त्यही कारण उसलाई झुटो बोल्छ। फेरि अर्कोचोटि धोका दिन्छ पत्रुसले। त्यो चाहिँ कहाँ छ? त्यो चाहिँ लुका 57 मा। केही बेरपछि अर्कोले तिनलाई देखेर भन्यो, तिमी पनि तिनीहरू मध्येकै हौ। तर पत्रुसले जवाब दिए, ए मानिस, म होइन। दुईचोटि भयो धोका दिएको। प्राय एक घन्टा बितेपछि अर्को एकजनाले जोड दिएर यसो भन्यो, निश्चय नै यी मानिस तिनीसँगै थिए, किनकि यिनी पनि गालिली नै रहेछन्। तर पत्रुसले भने, ए मानिस, तिमी के भनिरहेछौ, म जान्दिनँ। तिनी बोल्दा बोल्दै भाले भास्यो। तीन खेप धोका दिएको छ है। यो चाहिँ पत्रुसको। तर यही घटनालाई हामीले लुका मत्ती 26 अध्यायमा हेऱ्यौँ भने, मत्ती 26 अध्यायको 74 पद, मत्ती 26 अध्यायको 74 पदमा चाहिँ यस्तो लेखेको छ। अलि बेरपछि त्यहाँ 73, अलिक बेरपछि त्यहाँ भएकाहरूले पनि नजिक आएर पत्रुसलाई भने, साँच्चै तिमी पनि तिनीहरू मध्येको एक हौ, किनकि तिमी बोलीले नै तिमीलाई जाहेर गर्दछ, तिम्रो बोलीले नै तिमीलाई जाहेर गर्दछ। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म यी मानिसलाई चिन्दै चिन्दिनँ। अनि तुरुन्तै भाले बास्यो। अर्को भाषामा भन्दाखेरि पत्रुसले कसम खाएको छ है। पत्रुसले यस्तो भनेको छ, तपाईँ र मेरो नेपाली भाषामा, म अहिले तुरुन्तै मरेर मलाई हरियो बाँसमा तु पारेर लगोस्, म मरेर मेरो शरीरभरि किरै किरा होस्, मेरो आँखा निस्कोस्, म मऱ्यो, म खत्तम भइजाओस्, तर म यसुलाई चिन्दिनँ भनेको। माटोको कसम, ढुङ्गाको कसम, चट्टानको कसम, ताराको कसम, आगोको कसम, के के को कसम छ सबै कसम खाएर भन्छ, म येशू ख्रीष्टलाई चिन्दिनँ, अहिले मरिजाउँ है। हामी पहिला सानोमा त्यसरी कसम खान्थ्यौँ, अहिले मरिजाउँ, मरेर मलाई हरियो बाँसमा तु गरेर लैजाओस् है, म मरेर मेरो शरीर किरै किराले खाओस्, म गनाउने होस्, म घिन लाग्दै होस्, मेरो आन्द्रा भुँडी निस्कोस्, मुटु कलेजो निस्कोस्, तर म कसलाई चिन्दिनँ, येशू ख्रीष्टलाई चिन्दिनँ भनेर उसले भन्छ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। त्यसकारण तपाईँ र म क्रिस्चियन भएपछि हामीले त्याग्नुपर्छ, ती कुराहरू त्याग्नुपर्छ जुन कुराहरू चाहिँ हाम्रो विश्वाससँग बाजिन्छन्। मान्छेलाई सहायता गर्ने कुरामा हामीले त्याग्नु हुँदैन, मान्छेलाई इज्जत गर्ने कुरामा हामीले त्याग्नु हुँदैन, मान्छेलाई प्रेम गर्ने कुरामा हामीले त्याग्नु हुँदैन, मान्छेलाई प्रार्थना गर्ने कुरामा हामीले त्याग्नु हुँदैन, आमा बाउलाई आदर गर्ने कुरामा हामीले त्याग्नु हुँदैन, आमा बाउलाई मद्दत गर्ने कुरामा हामीले त्याग्नु हुँदैन। तर सर्टेन कुराहरू हामीले त्याग्नुहुन्छ। टिका लाउने कुरा, देउसी भई खेल्ने कुरा, मन्दिरमा गएर सेल्फी खिच्ने कुरा है हामीले त्याग्नुपर्छ। We as a Christian we should not click photos in temple है।
हामीहरू भन्नु चाहिँ पास्टर भन्छौँ, पास्टरको बुढी भन्छौँ, पास्टरको छोरा भन्छौँ, पास्टरको छोरी भन्छौँ, वर्सिप लिडर भन्छौँ, मण्डलीको जिम्मेवार व्यक्ति भन्छौँ, क्रिस्चियन भन्छौँ। तर बौद्धमा गएर यस्तो गरेर फोटो खिचेर टुडे भिजिटिङ बौद्ध टेम्पल भनेर फोटो हाल्छौँ। लुम्बिनीमा गएर यस्तो गरेर Buddha was born in Lumbini भनेर फोटो खिच्छौँ। I think हामीले त्यस्तो गर्नु हुँदैन होला। हो, we can go there, हामी त्यहाँ जान सक्छौँ, हेर्न सक्छौँ कस्तो रहेछ भनेर। तर मलाई चाहिँ के लाग्छ भने ती ठाउँमा गएर फोटोहरू खिचेर, स्वयम्भूमा गएर फोटोहरू खिचेर चाहिँ लगाउनु हुँदैन भन्ने हुन्छ। त्यो चाहिँ हाम्रो विश्वासले दिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ है। त्यो मैले भनेको गल्ती हुन्छ। तर के भन्छ भने बाइबलले चाहिँ, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। एउटा पावल भन्ने मान्छे छ। पावल चाहिँ राजा थियो क्या त्यस बेलाको, he was like a king. पावलको एउटै मात्रै काम थियो, क्रिस्चियनलाई खोजी खोजी मार्ने, क्रिस्चियनलाई खोजी खोजी मार्ने, क्रिस्चियनलाई खोजी खोजी सताउने, चर्चहरू आगो लगाइदिने, विश्वासीको घर आगो लगाइदिने, विश्वासीलाई सडकमा ल्याएर कुट्ने मार्ने, उसको कामै त्यही थियो। He was like a king. ऊ चाहिँ लिडर थियो। जहाँ जहाँ पावल जान्थ्यो ऊ लिडर, सबले उसलाई वाह वाह भन्थ्यो। उसको कामै क्रिस्चियनलाई खोजी खोजी। One day he becomes Christian. Paul एक दिन क्रिस्चियन बन्छ। पावल एक दिन क्रिस्चियन बन्छ। पावलले येशूलाई ग्रहण गर्छ। पावलले बप्तिस्मा लिन्छ। पावलले भन्छ अब म येशूको चेला बन्छु भनेर क्रुस बोक्छ। पावलले सब थोक त्याग्छ, आमा बुवा दाजु भाइ छोरा छोरी सबै थोक त्याग्छ, क्रुस बोक्छ अनि ऊ येशूको अगाडि अगाडि जान्छ। अब हेर्नुहोस् है, पहिला चाहिँ ऊ राजा थियो। The day he become Christian, ऊ क्रिस्चियन हुने बित्तिकै मान्छेले उसलाई कुट्छ, थुक्छ। जेलमा त कतिचोटि गयो, मैले गनेको थिएँ, मैले बिर्सेँ, 15-16 चोटि होला सायद, त्यतिचोटि ऊ जेलमा जान्छ। पानी जहाजमा जान्छ, पानी जहाज भत्किन्छ, एकचोटि भत्किन्छ, सेकेन्ड टाइम पनि भत्किन्छ, तिन चारचोटि भत्किन्छ पानी जहाज। ढुङ्गाले लिएर मान्छेले मारिदिन्छ, ढुङ्गाले लिएर मान्छेलाई यसले मऱ्यो है भनेर छोडिदिन्छ, मर्दैन, सर्पले ठुङ्छ, बहुत दुःख पाउँछ। तर ऊ चाहिँ पहिला के थियो? राजा थियो, he was like a king. तर जब उसलाई येशूलाई पायो, उसले सबै थोक त्याग्यो अनि उसले धेरै दुःख पायो, but still he became a king. ऊ परमेश्वरको नजरमा राजा भयो, परमेश्वर उसलाई आशिष दिनुभयो। त्यस कारणले गर्दाखेरि जब हामी क्रिस्चियन बन्छौँ, हामी क्रिस्चियन बनिसकेका छौँ, हामी प्रभुको चरणमा आइसकेका छौँ, हामी विश्वासी भइसकेका छौँ भने हामीले सबै थोक त्याग्न सक्नुपर्छ। अहिले तत्कालको कुरामा अब म तपाईँलाई भन्छु, चारवटा कुरा हामीले त्याग गर्नुपर्ने। हामी क्रिस्चियन भएपछि हामीले चारवटा कुरा त्याग्नुपर्छ। कयौँ कुरा? चारवटा। फर्स्ट, चारवटा कुरा त्याग्ने अथवा चारवटा कुरा गर्ने है। First, share Jesus when you are ready or not. Number 1, share Jesus when you are ready or not. येशू ख्रीष्टको प्रचार गर्नुहोस्, तपाईँ रेडी भए पनि नभए पनि, तपाईँ तयार भए पनि नभए पनि येशू ख्रीष्टको प्रचार गर्नुहोस्। तपाईँ र मैले येशू ख्रीष्टको प्रचार गर्नै पर्छ, रेडी भए पनि नभए पनि। हामी येशू ख्रीष्टको प्रचार किन गर्दैनौँ? नम्बर 1, हामीलाई लाज लाग्छ, डर लाग्छ, अप्ठ्यारो लाग्छ, यसले मलाई जिस्काउँछ, यसले मलाई, हामी त्यही भएर हामीले येशूको प्रचार नगर्ने हो। किनभने हामीलाई लाज लाग्छ, डर लाग्छ, श्रम लाग्छ। सबैको अगाडि तपाईँ येशूमा विश्वास भनेर त के कारणले गर्दा, तर हामीले येशूलाई को प्रचार गर्नै पर्छ, हामी रेडी भए पनि नभए पनि। त्यो मान्छेले येशूलाई विश्वास गरोस् नगरोस् त्यो उसको कुरा हो, तर हामीले भन्नुपर्छ you have to believe in Jesus. Jesus is the only way. येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। येशू नै एकमात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूमा विश्वास गर्ने कोही पनि मान्छे, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो पुत्र पठाउनु भएको, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसरी अनन्तको जीवन पाओस्। येशूमा विश्वास गर्दा मात्रै अनन्तको जीवन पाउँछ। येशूमा मात्रै पाप क्षमा छ भनेर हामीले येशूको बारेमा प्रचार गर्नै पर्छ, मौका पाए अनुसार, कहिले पनि छोड्नु हुँदैन। अस्ति नै मेरो घरमा एउटा भाइ आउनु भएको थियो, मलाई त्यो भाइसँग फेरि भेट हुन्छ हुँदैन मलाई थाहा भएन। त्यो भाइले राम्रो मान्छ नराम्रो मान्छ त्यो पनि थाहा भएन, तर मैले भने भाइ तपाईँले येशूलाई विश्वास गर्नुपर्छ है, येशूमा मुक्ति छ, चर्च आउनुपर्छ भनेर मैले उसलाई भनिहालेँ। मैले उसलाई ट्र्याक्स पनि दिएँ। मेरो विचारमा उसलाई मैले त्यसो भनेको मन पराएन होला। We don't care whether they मन पराउने र मन नपराउने, तर we have to preach about Jesus. Number 2, 2 नम्बरमा चाहिँ गिफ्ट बिफोर फ्यामिली, परिवारभन्दा अगाडि वरदानको कुरा आउँछ। परिवारभन्दा अगाडि के को कुरा आउँछ अरे? वरदान।
तपाईँ र मैले क्रिस्चियन भइसकेपछि हामीले वरदानलाई चाहिँ अगाडि राख्नुपर्छ, परिवारलाई पछाडि राख्नुपर्छ। अब म पास्टर भएँ, अब हाम्रो मण्डलीको अर्को पास्टर को भन्दा मेरो छोरा होइन, मेरो परिवारको मान्छे पास्टर बन्नुपर्छ। वरदान भएको मान्छेलाई अगाडि पास्टर बनाउने, नेक्स्ट पास्टर। वर्सिप लिडर कसलाई बनाउने? मेरो छोरा मेरो छोरी वर्सिप लिडर होइन, मेरो भाइ मेरो बहिनी वर्सिप लिडर होइन। जसले वरदान पाएको छ त्यही नै वर्सिप लिडर बन्छ। मण्डलीको कोषाध्यक्ष को बन्ने? मण्डलीको पैसा कसले हेर्ने? मेरो श्रीमती, मेरो भाइ, मेरो बहिनी, मेरो छोरा, मेरो छोरी होइन। जसको वरदान छ त्यसले नै मण्डलीको कोषाध्यक्ष सम्हाल्ने। आमा दिदी बहिनीको अध्यक्ष को बन्ने? मेरो श्रीमती होइन, मेरो बहिनी, मेरो भाइ, मेरो दिदी, मेरो दाजु होइन। जसले वरदान पाएको छ त्यही मान्छे आमा दिदी बहिनीको अध्यक्ष बन्ने। मण्डलीको कमिटीको अध्यक्ष को बन्ने? पास्टर, पास्टरको दाजु, पास्टरको भाइ, पास्टरको बुढी, पास्टरको छोराछोरी होइन। जसको वरदान छ त्यही मान्छे मण्डलीको अध्यक्ष बन्ने। गिफ्ट बिफोर फ्यामिली, परिवारभन्दा वरदान अगाडि। कुनै पनि कार्यक्रम गर्नु पर्यो है, पैसा हुने कार्यक्रम गर्नु पर्यो, विवाह गर्नु पर्यो, विवाह गर्दाखेरि खाना पकाउनु पर्यो, खाना पकाउँदा पैसा आउँछ। अब खाना बनाउने जिम्मा कसलाई दिने? पास्टरको भाइ, पास्टरको बहिनी, पास्टरको दाजु, पास्टरको काका बडाबाउलाई होइन। खाना बनाउने जसको वरदान छ, जसको क्याटरिङ सर्भिस छ, त्यसलाई दिने। दुईटा कुरा। पहिलो कुरा we have to share about Jesus. Second, gift before family, परिवारभन्दा पहिला वरदानलाई हामीले हेर्नुपर्छ। र नम्बर थ्रीमा चाहिँ आत्मिक रूपमा मात्रै क्लियर हुने होइन, हाम्रो काम गर्ने ठाउँमा पनि हामी क्लियर हुनुपर्छ। आत्मिक रूपमा मात्रै पवित्र हुने होइन, हाम्रो काम गर्ने ठाउँमा पनि हामी पवित्र हुनुपर्छ। हामी धेरैचोटि आत्मामा एकदमै पवित्र हुन्छौँ, आत्मामा हामी बलियो हुन्छौँ, तर काम गर्ने ठाउँमा चाहिँ हामीले हिनामिना गरिरहेका हुन्छौँ, भ्रष्टाचार गरिरहेका हुन्छौँ, दायाँ बायाँ गरिरहेका हुन्छौँ, जुन कुरा हामीले गर्नु हुँदैन थियो। त्यसैले एज अ क्रिस्चियन वर्क प्लेसमा हामी जुन ठाउँमा जागिर खान्छौँ, हामी जुन ठाउँमा काम गर्छौँ, त्यहाँ पनि हामीले क्लियर भएर, स्पष्ट भएर, एज अ क्रिस्चियन भएर हामीले काम गर्नुपर्छ। घुस खानु हुँदैन, घुस लिनु हुँदैन, आफ्नो फाइदाको लागि कामहरू तलमाथि गर्नु हुँदैन है, सामानहरू चोर्नु हुँदैन, सामानहरू घरमा ल्याउनु हुँदैन, अफिसको सामानहरू, के को सामानहरू, जुन कुरा तपाईँको होइन त्यहाँबाट नल्याउने। त्यस कारणले गर्दाखेरि transparency not only in spiritual life but in your work place too. तिनवटा कुरा भयो। अनि अन्तिममा चाहिँ परिवारको लागि बलिदान दिने। लास्टमा चाहिँ के गर्ने अरे? सेक्रिफाइस फर the family, परिवारको लागि बलिदान दिने। तपाईँ विदेशमा किन बसेको भन्दा परिवारको लागि भनेर बसेको। तपाईँ किन घरमा बालबच्चा हेरेर बसेको भन्दाखेरि परिवारको लागि। सबैले जागिर खायो, तपाईँले किन जागिर खाएन भन्दाखेरि तपाईँले छोराछोरी हुर्काउनको लागि त्यो जागिरलाई त्यागिदिनु भयो। सबैजना विदेश घुम्न गयो, जागिर खानलाई गयो, तर तपाईँ घरमै बस्नुभयो, किन भन्दाखेरि परिवारको लागि। सबैले आफ्नो पढाइलाई निरन्तरता दियो, तर तपाईँले आफ्नो पढाइलाई किन निरन्तर दिनु भएन भन्दाखेरि परिवारको लागि। त्यस कारणले गर्दा हामीले परिवारको लागि पनि बलिदान दिन सक्नुपर्छ क्रिस्चियन भइसकेपछि। र अन्तिममा म एउटा पद पढ्छु।